संसारमा सबैभन्दा ठूलो सौभाग्य भगवानको कथा सुन्न पाउनु हो र सबैभन्दा ठूलो कृपा भगवानले आफ्नो कथामा बोलाउनु हो। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले यहाँहरूलाई चतुर्मासको पावन अवसरमा श्री शिव महापुराणको पावन अनि पवित्र कथा श्रवण गराउँदै आइरहेको छु भने आउनुहोस्, आजको कथालाई पनि शुभारम्भ गर्नुभन्दा पूर्व भगवान साम्ब सदाशिवको छोटो ध्यान गरेर कथामा प्रवेश गरौँ। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। आद्यन्त मंगलमजात समान भाव आर्यं तमी समजरा मरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् यहाँ कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदा शिव तथा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युटुब च्यानलको माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने ममतामयी आमाहरू, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई चतुर्मास 2083 मा चलिरहेको श्री शिव महापुराणको चौथो दिनको सुन्दर अनि पावन बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् सबैले ओम नमः शिवाय, हर हर महादेव। सज्जनवृन्द, मैले यहाँलाई हरिशयनी एकादशीको दिनबाट हरिबोधिनी एकादशीसम्ममा श्री शिव महापुराणको सबै कथाहरू सुनाउने लक्ष्यको साथमा हजुरहरूलाई शिव महापुराणको कथा प्रस्तुत गर्दै आइरहेको छु भने आज म यहाँहरूलाई श्री शिव महापुराण अन्तर्गत पहिलो संहिता विद्येश्वर संहिताको पहिलो अध्यायबाट सुन्दर अनि पावन कथालाई प्रारम्भ गर्दैछु। हजुरहरू सबैजनाले एकचित्त भएर मनबाट हृदयबाट तिनै भगवान साम्ब सदा शिवलाई सम्झेर यो पावन अनि अति नै पवित्र कथा श्रवण गर्नुहोला। ओम श्री साम्ब सदा शिवाय नमः। ओम श्री गणेशाय नमः। श्री शिव महापुराणम प्रथम खण्ड पूर्वार्ध प्रथमा विद्येश्वर संहिता अथ प्रथमोध्यायः। जो आदि र अन्तमा तथा मध्यमा पनि नित्य मंगलमय हुनुहुन्छ, जसको समानता अथवा तुलना कहीँ पनि छैन, जो आत्माको स्वरूपलाई प्रकाशित गर्ने देवता परमात्मा हुनुहुन्छ, जसका पाँच मुख छन् र जो ख्याल ख्यालमै अनायासै जगतको रचना, पालन, संहार, अनुग्रह एवं तिरोभावहरू पाँच प्रबल कर्म गर्दै रहनुहुन्छ, उनै सबैभन्दा श्रेष्ठ अजर अमर ईश्वर अम्बिकापति भगवान शङ्करलाई म मनै मनैबाट चिन्तन गर्दछु। व्यास भन्नुहुन्छ, जुन धर्मको महान क्षेत्र हो, जहाँ गङ्गा यमुनाको सङ्गम भएको छ, जुन ब्रह्मलोकको मार्ग हो, त्यस परम पुण्यमय प्रयागमा सत्यव्रतमा तत्पर रहनुहुने महातेजस्वी महाभाग महात्मा मुनिहरूले एउटा विशाल ज्ञान यज्ञको आयोजना गर्नुभएको थियो। त्यस ज्ञान यज्ञको समाचार सुनेर पौराणिक शिरोमणि व्यास शिष्य महामुनि सुत त्यहाँ मुनिहरूको दर्शन गर्नका लागि आउनुभयो। सुतजीलाई आउँदै गरेको देखेर ती सबै मुनिहरू त्यस समयमा हर्षले विभोर भई उठेर अत्यन्त प्रसन्न चित्तले उनीहरूले उहाँको विधिवत स्वागत अनि सत्कार गरे। तत्पश्चात ती प्रसन्न महात्माहरूले उहाँको विधिवत स्तुति गरी विनयपूर्वक हात जोडेर उहाँसँग यस प्रकार भन्न लागे, हे सर्वज्ञ विद्वान रोमहर्षण, तपाईँको भाग्य ज्यादै ठुलो छ। यसैले तपाईँले व्यासबाट यथार्थ रूपमा सम्पूर्ण पुराण विद्या प्राप्त गर्नुभयो। यसकारण तपाई आश्चर्य स्वरूप कथाहरूका भण्डार हुनुहुन्छ। ठिक त्यसैगरी जस्तो रत्नाकार समुद्र ठूला ठूला सारभूत रत्नहरूको आश्रय स्थान छ, तीनवटै लोकमा भूत, वर्तमान र भविष्यमा जुन कुरा छन् तथा अन्य जे जति वस्तु छन् ती तपाईबाट अज्ञात छैनन्। तपाई हाम्रो सौभाग्यले यस यज्ञको दर्शन गर्नका लागि यहाँ आउनुभएको छ र यसै बहानाका माध्यमले हामीहरूको केही कल्याण हुनेवाला छ, किनभने तपाईको आगमन कहिल्यै पनि निरर्थक हुन सक्दैन। हामीले पहिला पनि तपाईबाट शुभाशुभ तत्त्वको पूरा वर्णन सुनेका छौँ, तर त्यसबाट हामीलाई तृप्ति मिलेन। त्यस कथालाई अझै सुन्नका लागि हामी बारम्बार इच्छा गरिरहेका छौँ। उत्तम बुद्धि भएका हे सुतजी, यस समय हामीलाई एउटै कुरा सुन्नु छ। यदि तपाईको अनुग्रह हुन्छ भने गोपनीय भए पनि तपाई त्यस विषयको वर्णन गर्नुहोस्। घोर कलियुग आएपछि मनुष्य पुण्य कर्मबाट टाढा रहनेछन्, दुराचारमा फस्नेछन्, साराका सारा सत्य भाषणबाट विमुख हुनेछन्, अर्काको निन्दामा तत्पर हुनेछन्, अर्काको धनलाई हडप्ने इच्छा गर्नेछन्, तिनको मन पराए स्त्रीहरूमा आसक्त हुनेछ तथा ती अरू प्राणीहरूको हिंसा गर्नेछन्। ती आफ्नो शरीरलाई नै आत्मा ठान्नेछन्। ती मूर्ख, नास्तिक तथा पशु बुद्धि राख्नेवाला हुनेछन्। माता पितासित द्वेष राख्नेछन् तथा कामवश स्त्रीहरूको सेवामा लागिरहनेछन्। ब्राह्मण लोभ रूपी ग्रहको ग्रास बन्नेछन्। वेद बेचेर जीविका चलाउनेछन्। धन उपार्जन गर्नका लागि नै विद्याको अभ्यास गर्नेछन्। मदसित मोहित रहनेछन्। आफ्नो जातिको कर्म छोड्नेवाला छन्। प्राय अरूलाई ठग्नेछन्। तिनै कालको सन्ध्योपासनबाट टाढा रहने र ब्रह्मज्ञानबाट शून्य हुनेछन्। दयाहीन, आफूलाई पण्डित मान्ने, सदाचार व्रतबाट रहित, कृषि कार्यमा तत्पर, क्रूर स्वभाव भएका एवं दूषित विचार भएका हुनेछन्। समस्त क्षत्रिय पनि आफ्नो धर्मको त्याग गर्ने, कुसङ्गी, पापी र व्यभिचारी हुनेछन्। तिनमा शौर्यको अभाव हुनेछ। ती युद्धबाट विरत अर्थात् रणमा प्रीति नहुनाले भगवा हुनेछन्। ती कुत्सित चौर्य कर्मबाट जीविका चलाउनेछन्। शूद्रहरूको समान व्यवहार गर्नेछन् र तिनको चित्त कामको सेवक बनिरहनेछ। ती शास्त्र विद्यालाई नजान्ने, गाई र ब्राह्मणको रक्षा नगर्ने, शरणागतको रक्षा नगर्ने तथा सदा कामिनीको खोजीमा तत्पर रहनेछन्। प्रजा पालन रूपी सदाचारबाट रहित भोगमा तत्पर, प्रजाको संहार गर्ने, दुष्ट र प्रसन्नतापूर्वक जीव हिंसा गर्ने हुनेछन्। वैश्य संस्कार भ्रष्ट, स्वधर्म त्यागी, कुमार्गी, धनोपार्जन परायण तथा नापतौलमा आफ्नो कुत्सित वृत्तिको परिचय दिने खालका हुनेछन्। ती गुरु, देवता र दुई जातिहरूप्रति भक्ति शून्य, कुत्सित बुद्धि भएका, द्विजहरूलाई भोजन नगराउने, प्राय कृपणताका कारण मुठी बाँधेर राख्ने, पराया स्त्रीहरूका साथ कामरत, मलिन विचार भएका, लोभ र मोहले भ्रमित चित्त भएका र पाटी पौवा, इनार, जलाशय आदिको निर्माण तथा यज्ञादि सत्कर्महरूमा धर्मको त्याग गर्ने खालका हुनेछन्। यसै गरी केही शूद्र ब्राह्मणहरूको आचरणमा तत्पर हुनेछन्। तिनको आकृति उज्जवल हुनेछ, अर्थात् ती आफ्नो कर्म धर्म छोडेर उज्जवल वेशभूषाले विभूषित भई व्यर्थमा घुम्नेछन्। ती मूर्ख हुनेछन् र स्वभावत नै आफ्नो धर्मको त्याग गर्ने खालका हुनेछन्। ती थरी थरीका तप गर्ने र द्विजहरूलाई अपमानित गर्नेछन्। साना बालकको अल्प मृत्यु होस् भन्नका लागि अविचारी कर्म गर्नेछन्। मन्त्रहरूको उच्चारण गर्नमा तत्पर रहनेछन्। शालग्रामको मूर्ति आदि पुज्नेछन्, होम गर्नेछन्। कसै न कसैको प्रतिकूल विचार सधैँ गर्दै रहनेछन्। कुटिल स्वभाव भएका र द्विजसित द्वेषभाव राख्ने खालका हुनेछन्। ती यदि धनी भए भने कुकर्ममा लाग्नेछन् र विद्वान भए भने विवाद गर्ने खालका हुनेछन्। कथा र उपासना धर्मको वक्ता तथा धर्मलोप गराउनेवाला हुनेछन्। ती राजाहरूका समान सुन्दर वेशभूषा धारण गर्ने, दम्भी, दानमानी, अतिशय अभिमानी, विप्र आदिलाई आफ्नो सेवक मानेर आफूलाई स्वामी मान्ने, आफ्नो धर्मबाट शून्य, मूर्ख, वर्णशंकर, क्रूर बुद्धि भएका, महाअभिमानी र सदा चारै वर्णको धर्मलाई लोप गर्नेवाला हुनेछन्। ती आफूलाई श्रेष्ठ कुलवाला मानेर चारै वर्णसित विपरीत व्यवहार गर्ने, सबै वर्णलाई भ्रष्ट गर्ने, मूर्ख र अनुचित रूपले सत्कर्म गर्नमा तत्पर हुनेछन्। कलियुगका स्त्रीहरू प्राय सदाचारबाट भ्रष्ट हुनेछन्।
पतिको अपमान गर्ने र सासू ससुरासित द्रोह गर्ने, कसैसित डर मान्ने र मलिन भोजन गर्नेवाला हुनेछन्। ती कुत्सित हावभावमा तत्पर हुनेछन्। तिनको शील स्वभाव ज्यादै घृणित हुनेछ। ती काम व्यवहार परपतिसित रति गर्ने र आफ्नो पतिको सेवाबाट सदा विमुख रहनेछन्। सन्तानहरू माता पिताप्रति श्रद्धा रहित दुष्ट स्वभाव भएका, असद्विद्या पढ्ने र सदा रोगग्रस्त शरीर भएको हुनेछन्। हे सुतजी, यसरी जसको बुद्धि नष्ट भएको छ र जसले आफ्नो धर्म त्यागेको छ त्यस्तालाई इहलोक र परलोकमा उत्तम गति कसरी प्राप्त हुनेछ? यसै चिन्ताले हाम्रो मन सदा व्याकुल भइरहन्छ। परोपकार समान अरू कुनै धर्म छैन। अत जुन सानो उपायले यी सबैका पापहरू तत्काल नाश हुन्छन् त्यसलाई यस समय कृपापूर्वक बताउनुहोस्, किनभने तपाईँ समस्त सिद्धान्तका पनि ज्ञाता हुनुहुन्छ। तपाईँले नजानेको कुरो केही पनि छैन। तब व्यासजी भन्नुहुन्छ, ती भावितात्मा मुनिहरूको यो कुरा सुनेर सुत मनमा नै भगवान शङ्करको स्मरण गरी ती मुनिहरूसित दोस्रो अध्यायमा भन्न लाग्नुहुन्छ, हे साधु महात्माहरू, तपाईहरू सबैले तीनै लोकको हित गर्ने साह्रै राम्रो कुरा सोध्नु भएको छ। म गुरुदेव व्यासको स्मरण गरी तपाईहरूको स्नेहवश यस विषयको वर्णन गर्नेछु। तपाईहरू आदरपूर्वक यो कुरा सुन्नुहोला। सबैभन्दा उत्तम शिवपुराण नै वेदान्तको सार सर्वस्व हो तथा वक्ता र श्रोताका समस्त पाप राशिहरूबाट उद्धार गर्ने खालको छ। यति मात्रै होइन, त्यो परलोकमा परमार्थ वस्तु प्रदान गर्नेवाला छ। कलिका कल्मष राशिको त्यो विनाशक हो। त्यसमा भगवान शिवको उत्तम यशको वर्णन छ। हे ब्राह्मणहरू, धर्म, अर्थ, काम र मोक्ष यी चारै पुरुषार्थलाई प्रदान गर्ने त्यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। हे विप्र प्रवरहरू हो, त्यो सर्वोत्तम शिव पुराणको अध्ययन मात्रले ती कलियुगका पापासक्त जीवले श्रेष्ठतम गति पाउनेछन्। अहो, ब्रह्महत्या आदि महान पाप तबसम्म रहनेछन्, अर्थात् आफ्नो फल दिनमा समर्थ हुनेछन्, जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। यसको आशय यो हो कि शिवपुराण सुनेपछि अन्तःकरण शिवभक्ति परायण भएर अतिशय स्वच्छ हुनेछ। अत कुनै पनि पाप कर्ममा मानव प्रवृत्त नै हुँदैन। तब ब्रह्महत्या आदि भयंकर पाप नहुनाको कारण त्यस पापको फल भोगको सम्भावना नै हुँदैन। कलियुगका महान उत्पात तबसम्म निर्भय भएर डुल्नेछन् जबसम्म यहाँ जगतमा शिवपुराणको उदय हुने छैन। सबै शास्त्र परस्पर तबसम्म विवाद गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। अर्थात् शिवपुराणको प्रादुर्भाव भएपछि कुनै प्रकारको विवाद नै रहने छैन। सबै प्रकारले भुक्ति मुक्ति प्रदाता यही रहनेछ। अहो, महान व्यक्तिहरूका लागि पनि तबसम्म शिवको स्वरूप दुर्बोध्य रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुने छैन। अहो, क्रूर यमदूत तबसम्म निर्भय भएर पृथ्वीमा घुम्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन। सबै पुराणहरू पृथ्वीमा तबसम्म गर्जना गर्नेछन् जबसम्म जगतमा श्री शिवपुराणको उदय हुँदैन। यस पृथ्वीमा तीर्थहरूको ठूलो सानो आदि विवाद तबसम्म रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुँदैन। आशय यो हो कि मुक्ति प्राप्त्यर्थ एवं पापनाशका लागि मानव विभिन्न तीर्थहरूको सेवन गर्नेछन्, तर शिवपुराण आएपछि सबैजना सबै पापहरूको नाशका लागि शिवपुराणको नै सेवन गर्नेछन्। सबै मन्त्र पृथ्वीमा तबसम्म आनन्दपूर्वक विवाद गर्नेछन् जबसम्म यस पृथ्वीमा शिवपुराणको उदय हुने छैन। सबै क्षेत्र तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै पीठ तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै दान पृथ्वीमा तबसम्म विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै देवगण तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै सिद्धान्त तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको पृथ्वीमा उदय हुँदैन। हे विप्र हो, हे श्रेष्ठ मुनिगण, यस शिवपुराणको कीर्तन गर्ने र सुन्नाले जुन जुन फल प्राप्त हुन्छ ती फलहरूका विषयमा म सम्पूर्ण रूपले भन्न सक्दिन, अर्थात् शब्दद्वारा यसका सबै फलहरू बताउन सकिन्न। हे निष्पाप मुनिगण, तथापि शिवपुराणका केही महात्म्य तपाईसित भन्छु, जुन व्यासले पहिला मसित भन्नुभएको थियो। तपाईहरू चित्त लगाएर ध्यानपूर्वक यो पावन कथा सुन्नुहोला। जसले भक्तिपूर्वक यस शिवपुराणको एक श्लोक अथवा आधा श्लोक, त्यो पनि नभई आधा श्लोक त्यसलाई एकै क्षण मात्रै पढ्छ भने पनि सारा पापबाट छुटकारा उसलाई मिल्छ। जसले आलस्य रहित भएर प्रतिदिन भक्तिपूर्वक यस शिवपुराणको यथाशक्ति पाठ गर्दछ त्यसलाई जीवनमुक्त भनिनेछ। जसले यस शिवपुराणको सदा पूजा गर्दछ त्यसले निसन्देह प्रतिदिन अश्वमेध यज्ञ गरेको फललाई पाउँदछ। जो व्यक्ति साधारण पदको प्राप्तिको इच्छाले यस शिवपुराण मबाट अथवा अन्य कसैबाट सुन्छ त्यो पनि पातकहरूबाट मुक्त हुन जान्छ। जसले यस शिवपुराणलाई नजिकबाट प्रणाम गर्दछ त्यसले सबै देवहरूको पूजाको फललाई प्राप्त गर्दछ। यसमा पनि कुनै शङ्का छैन, सन्देह छैन। जो यस शिवपुराणलाई स्वयं लेखेर शिवभक्तहरूलाई दान गर्दछ त्यसको पुण्य फल सुन्नुहोस्। शास्त्रहरूको अध्ययन र वेदहरूको पाठ गर्नाले जुन दुर्लभ फल प्राप्त हुन्छ त्यो फल त्यसलाई प्राप्त हुन्छ। जो चतुर्दशी तिथिका दिन उपवास बसी शिवभक्तहरूका समाजमा यस शिवपुराणको पाठ गर्दछ त्यो श्रेष्ठ पुरुष हुन्छ। त्यो व्यक्तिले शिवपुराणका प्रत्येक अक्षरका संख्या अनुसार गायत्री पुरस्चरणको फललाई प्राप्त गर्दछ र यस लोकमा सबै अभिष्ट सुखहरू भोगेर अन्तमा मोक्षलाई प्राप्त गर्दछ। जो चतुर्दशीको रातमा उपवासपूर्वक जागरण बसी शिवपुराणको पाठ गर्दछ वा यसलाई सुन्छ त्यसको पुण्यको फल सुन। कुरुक्षेत्र आदि सबै तीर्थहरूमा पूर्ण सूर्यग्रहण भन्दा आफ्नो शक्ति अनुसार विप्रहरूलाई र मुख्य कथावाचकलाई धन दिनाले जुन फलको प्राप्ति हुन्छ त्यही फल त्यस व्यक्तिलाई प्राप्त हुन्छ। यो सत्य हो, सत्य हो, यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। जो व्यक्ति यस शिवपुराणको दिनरात गान गर्दछ इन्द्र आदि देवगण त्यसको आज्ञाको परीक्षा गर्दै बस्दछन्। यस शिवपुराणको पाठ गर्ने र सुन्नेले जुन जुन श्रेष्ठ कर्म गर्दछ त्यो कोटि गुणा हुन जान्छ, अर्थात् कोटि गुणा फल दिन्छ। जो राम्ररी ध्यानपूर्वक त्यसमध्ये पनि श्री रुद्र संहिताको पाठ गर्दछ त्यो यदि ब्रह्मघाती नै भए तापनि 3 दिनमा पवित्रात्मा भएर जान्छ। जो भैरवको मूर्ति नजिकै मौन धारण गरी श्री रुद्र संहिताको प्रतिदिन 3 पटक पाठ गर्दछ त्यसले सबै पापहरूलाई समाप्त गरेर सबै कामनाहरूलाई प्राप्त गर्दछ भनेर बताइयो। जो व्यक्ति बर तथा बेल वृक्षको प्रदक्षिणा गर्दै यस रुद्र संहिताको पाठ गर्दछ उसले ब्रह्महत्याको दोषबाट पनि छुटकारा पाउँछ। प्रणवको अर्थलाई प्रकाशित गर्ने ब्रह्मरूपिणी साक्षात् कैलाश संहितालाई रुद्र संहिता भन्दा पनि श्रेष्ठ बताइएको छ। हे द्विजहरू हो, कैलाश संहिताको सम्पूर्ण महात्म्य त शङ्करले नै जान्नुहुन्छ, त्यसको आधा महात्म्य व्यास जान्नुहुन्छ र त्यसको पनि आधा म जान्दछु। त्यसको सम्पूर्ण महात्म्यको वर्णन त म गर्न सक्दिनँ, केही अंश मात्र भन्ने छु, जसलाई जानेर त्यसै क्षण चित्तको शुद्धि प्राप्त हुनेछ। हे द्विजहरू हो, लोकमा खोज्दा पनि रुद्र संहिताले नष्ट गर्न नसक्ने यस्तो कुनै पापलाई मैले देखिनँ। उपनिषद रूपी सागरको मन्थन गरी शिवले आनन्दपूर्वक यस रुद्र संहिता रूपी अमृतलाई उत्पन्न गर्नुभयो र कुमार कार्तिकेयलाई समर्पित गरिदिनुभयो, जसलाई पिएर मानव अमर हुन जान्छ। ब्रह्महत्या आदि पापहरूको प्रायश्चित गर्नका लागि तत्पर मनुष्य महिनाभर रुद्र संहिताको पाठ गरी ती पापहरूबाट मुक्त हुन जान्छ। दुष्प्रतिग्रह, दुर्भोज्य, दुरालापबाट जुन पाप लाग्छ त्यो यस रौद्र संहिताको एक पटक कीर्तन गर्नाले नष्ट भएर जान्छ। जो व्यक्ति शिवालयमा अथवा बेलको वनमा यस संहिताको पाठ गर्दछ त्यसले यसबाट जुन फल प्राप्त गर्छ त्यसको बारेमा वर्णन वाणीद्वारा गर्न सकिँदैन। जो व्यक्ति श्रद्धापूर्वक यस संहिताको पाठ गर्दै श्राद्धको समय ब्राह्मणहरूलाई बोलाएर भोजन गराउँछ त्यसका सबै पितृले शम्भुको परम पदलाई प्राप्त गर्दछन्। चतुर्दशीका दिन निराहार रहेर जो बेल वृक्षको फेदीमा यस संहिताको पाठ गर्दछ त्यो साक्षात् शिव भएर सबै देवताहरूबाट पूजित हुन्छ। त्यसमा अन्य संहिताहरू सबै कामनाहरूको फललाई पूर्ण गर्ने खालका छन्, तर लीला र विज्ञानबाट परिपूर्ण यी दुवै संहिताहरूलाई विशिष्ट सम्झनुपर्छ। यस शिवपुराणलाई वेदतुल्य मानिएको छ। यस वेदकल्प पुराणको प्रणयन रचना सबैभन्दा पहिला भगवान शिवले नै गर्नुभएको थियो। विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता, तथा धर्म संहिता। यस प्रकार यस पुराणका 12 भेदहरू छन्। यी 12वटै संहिताहरू अत्यन्त पुण्यमयी मानिएका छन्। हे ब्राह्मणहरू, अब म तिनको श्लोकहरूको संख्या बताइरहेको छु, तपाईहरू ती सबै आदरपूर्वक सुन्नुहोस्। विद्येश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहिता यी प्रत्येकमा 8-8 हजार श्लोकहरू रहेका छन्। हे ब्राह्मणहरू, एकादश रुद्र संहितामा 13,000, कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटि रुद्र संहितामा 9,000, सहस्र कोटि रुद्र संहितामा 11,000, वायवीय संहितामा 4,000 तथा धर्म संहितामा 12,000 श्लोक छन्। यस प्रकार संख्या अनुसार मूल शिवपुराणको श्लोक संख्या 1 लाख छ, परन्तु व्यासले त्यसलाई 24,000 श्लोकको संक्षिप्त गरिदिनु भएको छ। पुराणहरूको क्रम संख्याको विचारले यस शिव पुराणको स्थान चौथो रहेको छ। यसमा 7 संहिताहरू छन्। पूर्वकालमा भगवान शिवले श्लोक संख्याको दृष्टिले 100 करोड श्लोकहरूको एउटै पुराण ग्रन्थ रचना गर्नुभएको थियो। सृष्टिको आदिमा निर्मित भएको त्यो पुराण साहित्य अत्यन्त बृहत थियो। तत्पश्चात द्वापर आदि युगमा द्वैपायन व्यास आदि महर्षिहरूले जब पुराणलाई 18 भागमा विभाजन गरिदिए, त्यस समय सम्पूर्ण पुराणहरूको संक्षिप्त स्वरूप केवल 4 लाख श्लोकहरू रहन गयो। श्लोक संख्या अनुसार यो शिव पुराण 24,000 श्लोकहरू भएको बताइएको छ। यो वेदतुल्य पुराण 7 संहितामा विभक्त छ भनेर बताइयो। यसको पहिलो संहिताको नाम विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौं उमा संहिता, छैटौं कैलाश संहिता र सातौं नाम वायवीय संहिता हो। यस प्रकार यी 7 संहिता मानिएका छन्। यी 7 संहिताहरूले युक्त दिव्य शिव पुराण वेदतुल्य प्रामाणिक तथा सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। 7 संहिताहरूबाट समन्वित यस सम्पूर्ण शिव पुराणलाई जसले आद्योपान्त आदरपूर्वक पढ्छ त्यसलाई जीवन मुक्त हुन्छ भनेर बताइएको छ। वेद, स्मृति, पुराण, इतिहास तथा हजारौं आगम यस शिव पुराणको अल्प कलाको बराबर पनि गर्न सक्दैनन्। यो निर्मल शिव पुराण भगवान शिवद्वारा नै प्रतिपादित भएको हो। शैव शिरोमणि भगवान व्यासले यसलाई संक्षिप्त गरी सङ्कलित गर्नुभएको छ। यो समस्त जीव समुदायका लागि उपयुक्त त्रिविध तापहरूका नाशक, तुलनारहित एवं सत्पुरुषहरूलाई कल्याण प्रदान गर्नेवाला छ। यसमा वेदान्त विज्ञानमय प्रधान तथा निष्कपट धर्मको प्रतिपादन गरिएको छ। यो पुराण ईर्ष्यारहित अन्तःकरण भएका विद्वानहरूका लागि जान्न योग्य वस्तु हो। यसमा श्रेष्ठ मन्त्र समूहहरूको सङ्कलन र यो धर्म, अर्थ, काम तथा मोक्ष यी त्रिवर्ग प्राप्तिको साधन पनि यसमा वर्णन छ। यो उत्तम शिव पुराण समस्त पुराणहरूमा श्रेष्ठ छ। वेद, वेदान्त वेद्यहरूले समर्पित परम वस्तु परमात्माको यसमा गान गइरहेको छ। जसले अत्यन्त आदरपूर्वक त्यसलाई पढ्छ तथा सुन्छ त्यसले भगवान शम्भुप्रिय सही लभेत स परमाम गतिम, शिवको प्रिय भएर परम गतिलाई प्राप्त गर्दछ भनेर दोस्रो अध्यायको सुन्दर कथामा शौनकादि 88,000 ऋषिवरहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। अब तेस्रो अध्यायको सुन्दर कथा श्रवण गर्नुहोला। साध्य साधन आदिको विचार व्यास भन्नुहुन्छ। सुतजीको यो वचन सुनेर ती सबै महर्षि भन्छन्, अब तपाईँ हामीलाई वेदान्तको सार सर्वस्वरूप अद्भुत शिवपुराण सुनाउनुहोस्। मुनिहरूको यो वचन सुनेर अतिशय प्रसन्न भई ती सुतजी शङ्करको स्मरण गर्दै ती श्रेष्ठ मुनिहरूसित भन्न लाग्नुभयो। सुतजी भन्नुहुन्छ, तपाई सबै महर्षिगण रोग शोकबाट रहित कल्याणमय भगवान शिवको स्मरण गरी वेदको सार तत्त्वबाट प्रकट पुराण प्रवर शिव पुराण सुन्नुहोस्, जसमा भक्ति, ज्ञान र वैराग्य ती तिनको प्रीतिपूर्वक गान गरिएको छ र वेदान्त वेद्य सद्वस्तुको विशेष रूपले वर्णन गरिएको छ। हे ऋषिगण, अब तपाईहरू वेदको सारभूत पुराण सुन्नुहोस्। धेरै समयमा पुनः पुनः पूर्वकल्प व्यतीत भएपछि यस वर्तमान कल्पमा जब सृष्टिकर्म आरम्भ भएको थियो, ती दिनहरूमा 6 कुलका महर्षि परस्पर वाद विवाद गर्दै भन्न लागे, अमुक वस्तु सबभन्दा उत्कृष्ट छ तथा अमुक छैन। तिनको यस विवादले अत्यन्त महान रूप धारण गर्यो। तब ती सबै आफ्नो शङ्काको समाधानका लागि सृष्टिकर्ता अविनाशी ब्रह्मा भएको ठाउँमा गए र हात जोडेर विनयपूर्वक वाणीमा भने, हे प्रभु, हजुर सम्पूर्ण जगतको धारण पोषण गर्नेवाला हुनुहुन्छ तथा समस्त कारणहरूका पनि कारण हुनुहुन्छ। हामी यो जान्न चाहन्छौँ कि सम्पूर्ण तत्त्वहरूभन्दा परात्पर पुराण पुरुष को हुनुहुन्छ? तब ब्रह्मा भन्नुहुन्छ, उहाँलाई नपाएर जहाँबाट मनसहित वाणी फर्कन्छ तथा जसबाट ब्रह्मा, विष्णु, रुद्र तथा इन्द्र आदिले युक्त यो सम्पूर्ण जगत समस्त भूत एवं इन्द्रियहरूका साथ पहिला पटक भएको छ, उसै ती देव महादेव सर्वज्ञ एवं सम्पूर्ण जगतका स्वामी हुन्। उनै सबैभन्दा उत्कृष्ट हुन्। उत्तम भक्तिबाट नै उहाँको साक्षात्कार हुन्छ, अरू कुनै उपायले कहीँ उहाँको दर्शन हुन्न। रुद्र, हरि, हर तथा अन्य देवेश्वर सदा उत्तम भक्ति भावले उहाँको नित्य दर्शन गर्नको लागि चाहिरहेका हुन्छन्। धेरै भन्नुको के आवश्यकता छ र? भगवान शिवमा भक्ति हुनाले मनुष्य संसार बन्धनबाट मुक्त हुन्छ। देवताहरूको कृपा प्रसादले नै शिवमा भक्ति हुन्छ र भक्तिबाट देवताको कृपा प्रसाद प्राप्त हुन्छ। ठिक त्यसै गरी जसरी यहाँ अङ्कुरबाट बीज र बीजबाट अङ्कुर उत्पन्न हुन्छ, यसकारण हे द्विजहरू हो, तपाईहरू भगवान शङ्करको कृपा प्रसाद प्राप्त गर्नका लागि भूतलमा गएर त्यहाँ 1000 वर्षसम्म चलिरहने एउटा विशाल यज्ञको आयोजना गर्नुहोस्। ती यज्ञपति भगवान शिवकै कृपाले वेदोक्त विद्याको सारभूत साध्य साधनको ज्ञान हुन्छ। मुनिगण भन्नुहुन्छ, हे भगवान, परम साध्य के हो र त्यसको परम साधन के हो, त्यसको साधक कस्तो हुन्छ, यी सबै कुरा यथार्थ रूपले बताउनुहोस्। तब ब्रह्मा भन्नुहुन्छ, शिवपदको प्राप्ति नै साध्य हो, उहाँको सेवा नै साधन हो तथा उहाँको प्रसादबाट जो नित्य नैमित्तिक आदि फलहरूको चाहनाबाट निष्प्रिय हुन्छ त्यही साधक हो। वेदोक्त कर्मको अनुष्ठान गरी त्यसको महान फललाई भगवान शिवका चरणहरूमा समर्पित गरिदिनु नै परमेश्वर पदको प्राप्ति हो। त्यही सालोक्य आदिको क्रमले प्राप्त हुनेवाला मुक्ति हो। तिनै तिनै पुरुषहरूको भक्ति अनुसार ती सबलाई उत्कृष्ट फलको प्राप्ति हुन्छ। त्यस भक्तिको साधन अनेक प्रकारका छन्, जसको प्रतिपादन साक्षात महेश्वर नै हुनुहुन्छ। त्यसलाई संक्षिप्त गरी म सारभूत साधन बताइरहेको छु। कानले भगवानका नाम, गुण र लीलाहरूको श्रवण, वाणीद्वारा उहाँको कीर्तन तथा मनद्वारा उहाँको मनन, यी तीनलाई महान साधन भनिएको छ। तात्पर्य यो हो कि महेश्वरको श्रवण, कीर्तन र मनन गर्नुपर्छ। यो श्रुतिको वाक्य हामी सबैका लागि प्रमाणीभूत हो। सम्पूर्ण मनोरथहरूको सिद्धिमा लाग्नुभएका तपाईहरू यसै साधनबाट परम साध्यलाई प्राप्त गर्नुहोस्। व्यक्ति प्रत्यक्ष वस्तुलाई आँखाले देखेर त्यसमा प्रवृत्त हुन्छ, परन्तु जुन वस्तुको कहीँ पनि प्रत्यक्ष दर्शन हुँदैन त्यसलाई श्रवणेन्द्रियद्वारा जानेर सुनेर मनुष्य त्यसको प्राप्तिका निमित्त चेष्टा गर्दछ। अतः पहिलो साधन श्रवण नै हो। श्रवणद्वारा गुरुको मुखबाट तत्त्वलाई सुनेर बुद्धिशाली विद्वान पुरुषले अन्य साधन कीर्तन एवं मननको सिद्धि गरून्। क्रमशः मन पर्यन्त यस साधनको राम्ररी साधना गरिसकेपछि साधनाद्वारा सालोक्य आदिको क्रमैले बिस्तारै बिस्तारै भगवान शिवको योग प्राप्त हुन्छ। पहिला सारा अङ्गको रोग पनि हुन्थ्यो, रोग नष्ट हुन्छ। तत्पश्चात सब प्रकारका लौकिक आनन्द पनि विलीन हुन्छ। अभ्यासको समयमा मात्र यो साधन कष्टप्रद हुन्छ, तर पछि निरन्तर मङ्गल प्रदान गर्दछ भन्ने कुरा तेस्रो अध्यायको सुन्दर कथामा बताइएको छ। अब हामी चौथो अध्यायको कथा श्रवण गर्नेछौँ। श्रवण, कीर्तन र मनन यी सब साधनको श्रेष्ठतमको प्रतिपादनको बारेमा चर्चा गर्नुभएको छ। चौथो अध्यायमा मुनिगणहरू भन्नुहुन्छ, हे ब्रह्माजी, मनन कस्तो हुन्छ, श्रवणको स्वरूप कस्तो हुन्छ र कीर्तनको कस्तो हुन्छ? मुनिगणहरू भन्नुहुन्छ, हे ब्रह्माजी, मनन कस्तो हुन्छ, श्रवणको स्वरूप कस्तो हुन्छ र तिनको कीर्तन कसरी गरिन्छ, यथार्थ रूपमा सबै वर्णन गर्नुहोस्। तब ब्रह्माजी भन्नुहुन्छ, हे मुनिहरू हो, भगवान शङ्करको पूजा, उहाँका नामहरूको जप तथा उहाँका गुण, रूप, विलास र नामहरूको युक्ति परायण चित्तद्वारा जुन निरन्तर परिशोधन वा चिन्तन हुन्छ त्यसैलाई मनन भनिएको छ। त्यो महेश्वरको कृपा दृष्टिले उपलब्ध हुन्छ। त्यो समस्त श्रेष्ठ साधनहरूमा प्रस्तुत गरिएको छ। शम्भुको प्रताप, शुभ रूप, विलास र नामलाई प्रकट गर्ने सङ्गीत, वेदवाक्य वा भाषाद्वारा अनुरागपूर्वक उहाँको लागि स्तुति नै मध्यम साधन हो, जसलाई कीर्तन शब्दले बताइन्छ। हे ज्ञानीहरू हो, स्त्री क्रीडामा जसरी मनको आसक्ति हुन्छ त्यसरी नै कुनै कारणले कुनै स्थानमा शिव विषयक वाणीहरूमा श्रवणेन्द्रियको दृढतर आसक्ति नै जगतमा श्रवणको नामले प्रसिद्ध छ। सर्वप्रथम सज्जनहरूको सङ्गतिबाट श्रवण सिद्ध हुन्छ, पछि शिवको कीर्तन हुन्छ र अन्तमा सबै साधनहरूभन्दा श्रेष्ठ शङ्कर विषयक मनन उत्पन्न हुन्छ। तर यो सबै उहाँको दृष्टि कृपाले मात्र सम्भव हुन्छ। तब सुतजी भन्नुहुन्छ, मुनीश्वर हो, यस साधनको महात्म्य बताउने प्रसङ्गमा म तपाईहरूका लागि एउटा प्राचीन वृत्तान्तको वर्णन गर्नेछु। तपाईहरू त्यसलाई ध्यान दिएर सुन्नुहोस्। पूर्वकालमा पराशर मुनिका पुत्र मेरा गुरु व्यासदेव सरस्वती नदीको सुन्दर तटमा तपस्या गरिरहेका थिए। एक दिन सूर्यतुल्य तेजस्वी विमानबाट यात्रा गर्दै भगवान सनत कुमार अकस्मात त्यहीँ आइपुग्नुभयो। उहाँहरूले मेरा गुरुदेवहरूलाई त्यहाँ देख्नुभयो। उहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो। ध्यानबाट जागेपछि उहाँले ब्रह्माका पुत्र सनत कुमारलाई आफ्नो सामुन्ने उपस्थित देख्नुभयो। तत्कालै उठेर उहाँहरूका चरणमा प्रणाम गरी मुनिले उहाँहरूलाई अर्घ्य प्रदान गरी देवताहरूका लागि बस्न योग्य आसन अर्पित गर्नुभयो। तब प्रसन्न भएका भगवान सनत कुमार विनीत भावले उभिएका व्याससित गम्भीर वाणीमा भन्न लागे, सनत कुमार, हे मुनि, तपाई सत्य सनातन भगवान शङ्करको हृदयमा ध्यान गर्नुहोस्। तब ती शिव प्रत्यक्ष भएर तपाईको सहायता गर्नेछन्। तपाई यहाँ के का लागि तप गर्दै हुनुहुन्छ? यस प्रकार सनत कुमारले भन्नुभएपछि मुनि व्यासले आफ्नो आशय भन्नुभयो, मैले तपाईहरूका कृपाले वेदसम्मत धर्म, अर्थ, काम र मोक्षको कथालाई मानव समाजमा अनेक प्रकारले प्रकाशित गरेकी छु। यस प्रकार सर्वथा गुरु स्वरूप हुँदामा पनि ममा मुक्तिको साधन ज्ञानको उदय भएको छैन। यो आश्चर्य नै हो। मुक्तिको साधन नजानेका कारण त्यसका लागि म तपस्या गरिरहनु परेको छ। हे विप्रेन्द्र, हे यस प्रकार जब व्यास मुनिले भगवान सनत कुमारसित प्रार्थना गर्नुभयो तब सम्मति समर्थ अनुसार मुक्तिको निश्चय कारण बताउन लाग्नुभयो। भगवान शङ्करको श्रवण, कीर्तन, मनन यी तीन महान साधन बताइएका छन्। यी तीनवटै वेद सम्मत छन्। पूर्वकालमा म अरू अरू साधनको सम्भ्रममा परेर घुम्दा घुम्दै मन्दराचलमा पुगेँ र त्यहाँ तपस्या गर्न लागेँ। त्यसपछि माहेश्वर शिवको आज्ञाले भगवान नन्दिकेश्वर त्यहाँ आउनुभयो। उहाँको ममाथि ठूलो दया थियो। ती सबैको साक्षी तथा शिवगणहरूका स्वामी भगवान नन्दिकेश्वरलाई मलाई स्नेहपूर्वक मुक्तिको उत्तम साधन बताउँदै भन्नुभयो, भगवान शङ्करको श्रवण, कीर्तन र मनन यी तीन साधन वेद सम्मत छन्। यो कुरा स्वयं भगवान शिवले मसित भन्नुभएको छ। अत हे ब्राह्मण, तपाई श्रवणादि तीन साधनहरूको बारम्बार अनुष्ठान गर्नुहोस्। व्याससित बारम्बार यस्तो भनेर अनुगामीहरूसहित ब्रह्मपुत्र सनत कुमार आफ्नो विमानबाट परम सुन्दर ब्रह्मधामतिर प्रस्थान गर्नुभयो। यस प्रकार पूर्वकालको यस उत्तम वृत्तान्त मैले यहाँ संक्षेपमा वर्णन गरेँ। तब ऋषिगणहरू भन्नुहुन्छ, हे सुतजी, तपाईले श्रवण आदि तीनवटै साधनहरूलाई मुक्तिको उपाय बताउनुभयो। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ, त्यो जुन उपायले अवलम्बन गरी मुक्त हुन जान्न सक्छ तथा कुन साधनभूत कर्मद्वारा बिना यत्न नै मोक्ष मिल्नेछ, सम्पूर्ण कुराहरूको बारेमा चर्चा गरिदिनुहोला। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ, श्रवण आदि तिनै लोकमा सौभाग्यता अथवा सम्पन्नताको प्राप्ति हुन्छ भन्ने सन्दर्भमा पनि कुरा चलाउनु पर्छ। अत्र यहाँ जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ, त्यो कुन उपायले अवलम्ब बिना यत्न नै मोक्ष मिल्नेछ भन्ने सम्मको कथा चौथो अध्यायमा सुनाए।
अब पाँचौं अध्यायदेखि अगाडिका कथा अनि अगाडिका प्रसङ्गहरू चाहिँ हामीले हजुरलाई भोलिको दिनमा प्रस्तुत गर्नेछौँ भन्दै विशेष गरेर यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई हेर्नु भएकोमा, हामीलाई सुन्नु भएकोमा यहाँहरू सबैको सकल इच्छा, सकल चाहना, सकल कामना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस् भन्दै म पनि अहिलेलाई भने हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त, यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु, ओम।